नमस्कार, समय समीक्षामा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गजुरेल। देशको पछिल्लो राजनीतिक समसामयिक अवस्थालाई हेर्ने हो भने भदौ 23 र 24 गतेको जेनजी विद्रोह पश्चात मुलुकमा थुप्रै राजनीतिक परिवर्तन भयो। दुई तिहाईको सरकार ढलेसँगै सुशीला कार्की नेतृत्वको सरकार अहिले क्रियाशील रहेको छ। फागुन 21 गते निर्वाचन गराउने म्यान्डेटसहित यो सरकार अहिले तल्लीन रहेको छ भने विभिन्न ठुला साना दलहरू पनि राजनीतिक रूपमा आफूलाई चुनाव केन्द्रित गरिराखेका छन्। जेनजी अगुवा लगायत थुप्रै सामाजिक अभियन्ताहरूले आफूले नेतृत्व गर्ने गरी दलहरू दर्ता गरेका छन्। त्यो सँगै थुप्रै मेनस्ट्रिम दलहरूले पनि आफूलाई शक्तिशाली बनाउनको लागि दलहरूको एकता गरिराखेका छन्। थुप्रै दलहरूको एकतामा सिङ्गो दल बनेको छ भने एक्ला एक्लै चुनाव लड्नको लागि पनि दलहरू सक्रिय रहेका छन्। पछिल्लो राजनीतिक परिदृश्यलाई हेर्ने हो भने जेनजी समूह र उमेरगत समूहका विभिन्न व्यक्तित्वहरू राजनीतिमा होमिएका छन्। कतिले पुराना दललाई नै रोजेका छन् भने कतिले आफै दल सिर्जना गरेका छन्, कतिले स्वतन्त्र रूपमै चुनाव लड्ने उद्घोष गरिराखेका छन् र कतिपय जेनजीले भने यो सरकारको राजीनामा पनि मागिरहेका छन्। यसै बीचमा समग्र रूपमा देशको राजनीतिक परिस्थितिको विषयमा समीक्षा गर्नेछौँ। त्यो सँगसँगै आजको हाम्रो अतिथिका रूपमा हुनुहुन्छ उही तपाईँले चिनिराख्नु भएको, जसलाई एसिड आक्रमणबाट भन्ने बित्तिकै तपाईँको मानसपटलमा जुन नाम आउँछ उहाँ नै आज हाम्रो अतिथि हुनुहुन्छ, उहाँ मुस्कान खातुन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मुस्कानजी, आराम हुनुहुन्छ?
धेरै धेरै धन्यवाद। हजुर, आरामै छु।
तपाईँ राजनीतिमा पनि लाग्नु भएको छ। तपाईँ जुन एसिड आक्रमण पश्चात त्यो पीडादायी क्षण पश्चात तपाईँलाई एक खालको जुन जनमानसमा चिनिनु भएको थियो, अहिले राजनीतिमा लाग्नु भएको छ। छोटो अनुभवबाटै सुरुवात गरौँ न, हिजो त्यो एसिड आक्रमणदेखि आजको यो राजनीतिक घटनाक्रमसम्ममा।
आजभन्दा अब 5 वर्ष अगाडि मसँग तेजाव आक्रमण भएको हो। अनि त्यस बेलाको चाहिँ मेरो उमेर जम्मा 15 वर्षको थियो। त्यस बेला चाहिँ मलाई एसिड भन्ने कुरा पनि थाहा थिएन होइन, जब 9 क्लासमा मात्रै पढिरहेको थिएँ। अनि प्राय अब 9 क्लासतिर पढाउँदाखेरि चाहिँ एसिड भनेको जस्ट अ केमिकल भनेर मात्रै पढाउनुहुन्छ, त्यसको रियाक्सन कस्तो हुन्छ भने don't know होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एसिडको विषयमा चाहिँ त्यस्तो केही पनि कुरा थाहा थिएन। अनि म जे होस् स्कुल आउने जाने क्रममा चाहिँ मलाई दुईजनाले एकदमै डिस्टर्बहरू गर्थ्यो कि, अनि मलाई त्यो एकदमै नराम्रो लाग्थ्यो। मैले आफ्नो फ्यामिलीलाई भनेँ, अनि फ्यामिलीलाई भनिसकेपछि चाहिँ अब बाबाले गएर गाली गर्नुभयो, एक झापड हिर्काउनु पनि भयो। अनि त्यसपछि चाहिँ अब उनीहरूले चाहिँ अब जिस्काउँदैन भनेर पनि भन्यो। अनि ठ्याक्क त्यसको 3 महिनापछि चाहिँ अब स्कुल जाने क्रममा म स्कुल गइरहेको थिएँ, उनीहरू चाहिँ दुईजना मिलेर त्यो जगमा एसिड लिएर उभिरहेका थियो। अनि मलाई त्यो जगको एसिड पानी हो भनेर खुवाउन लागेको थियो कि। अनि जब मैले खाना मानिनँ त्यस बेला चाहिँ म माथि अट्याक भयो। अनि यो एसिड चाहिँ मेरो अनुहार अनि नेक, चेस्ट अनि बोथ हातमा लागेको छ। अनि यसको पीडा सम्झिनु पर्दाखेरि चाहिँ कसैले जिउँदै जलाए जस्तो महसुस हुन्छ होइन। अनि मलाई चाहिँ अब त्यस बेला चाहिँ एकदमै अब धेरै हामी अलिकति पोल्दा त कति धेरै आत्तिन्छौँ भनेपछि त मेरो त्यति धेरै बर्न भएको थियो। अनि मैले चाहिँ आफ्नो हातमाहरूमा ब्ल्याक डार्क हेर्दाखेरि हटाउन खोजेँ, अनि हटाउन खोज्दाखेरि चाहिँ पुरै मासु नै मेरो खस्न थाल्यो कि। अनि मलाई तत्कालै त्यही वीरगन्जको नारायणी हस्पिटलमा लिएर जानुभयो, तर मेरो उपचार त्यहाँ सम्भव नभएको कारणले गर्दा मलाई यहाँ किर्तिपुर हस्पिटल लिएर आउनुभयो, काठमाडौँ किर्तिपुर हस्पिटल। अनि निरन्तर मेरो 3 महिनासम्म म एडमिट भएर मेरो उपचारहरू भयो। मेरो एउटा केस चाहिँ त्यस बेलाको अवस्थामा इन्टरनेसनल इस्यु नै बनिसकेको थियो। बाहिरको अमिताभ बच्चनदेखि लिएर होइन, वरुण धवन, यहाँका पनि सम्पूर्ण सेलिब्रेटीदेखि लिएर सम्पूर्णको माया सपोर्टहरू पाइरहेको थिएँ। त्यस बेला चाहिँ मलाई कस्तो लाग्थ्यो भने मैले एउटा यति धेरै सपोर्ट पाएको छु, अवश्य नै मैले न्याय पाउँछु भन्ने जस्तो लागेको थियो कि। अनि त्यस बेलाको जब मैले कानुन सुनेँ, मलाई आफ्नो घाउचोटभन्दा पनि ठुलो पीडा चाहिँ एउटा देशको कानुन सुनेर लागेको थियो कि। किनकि त्यस बेला कानुन कस्तो थियो भने घाउचोट हेरेर सजाय दिने भन्ने थियो, तर मेरो उद्देश्य के थियो भने हाम्रो घाउचोट हेरेर होइन, अपराधीको सोच हेरेर चाहिँ सजाय बनाउनुपर्छ भन्ने थियो। अनि मेरो सङ्घर्ष चाहिँ अब त्यहीँबाट सुरुवात पनि भयो। मैले हस्पिटलको बेडमा हुँदाखेरि नै हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको लागि लेटर लेखेको थिएँ, किनकि त्यस बेला उहीँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
कानुन परिवर्तन गरिदिनुहोस् भनेर। अनि त्यहाँबाट केही पनि रिस्पोन्स चाहिँ आएको थिएन। तर पनि मैले लगातार हस्पिटलबाट बाहिर निस्किसकेपछि 2 वर्षसम्म एकदम नै आवाज उठाएँ, लडेँ, यो अभियानमा हिँडेँ, तेजाब आक्रमण घटना अन्त्य हुनुपर्छ र मेरैमै अन्त्य हुनुपर्छ भनेर चाहिँ मैले धेरै प्रयासहरू गरेँ। र धेरै प्रयासहरू गरिसकेपछि मैले हाम्रो केपी शर्मा ओलीज्यूसँग, पूर्व प्रधानमन्त्रीज्यूसँग भेट्न मौका पाएँ अनि कुरा गर्न पनि मौका पाएँ। त्यसपछि चाहिँ 15 दिनकै भित्रमा कानुनहरू परिवर्तन पनि गर्न मौका पाएँ र एउटा राम्रो कुरा हो होइन, हाम्रो नेपालमा एउटा पहिलो पटक 15 दिनको भित्रमा कानुन भनेको त राम्रो हो। अनि फेरि यो कानुन आइसकेपछि पनि दुईवटा घटना घट्यो कि, अनि दुईवटा घटना घटिसकेपछि चाहिँ मलाई एकदम नै अचम्म लाग्यो कि हामीले सबैले चाहेको अब जहाँ पनि अपराध हुन्छ नि त, हाम्रो कानुनै फितलो हो भन्ने मान्छौँ होइन। तर चाहिँ मैले सबैभन्दा ठुलो अब कमी कमजोरी आफूले रिसर्च पनि गरेँ, कमी कमजोरी चाहिँ मैले कहाँ पाएँ भने अवेरनेस नै छैन कि होइन, जनचेतना नै छैन। जनचेतना नभएको कारणले गर्दा धेरै यस्तो घटनाहरू घटिरहेका हुन्छ। अनि मैले आफैले अब अवेरनेसहरू कार्यक्रमहरू चलाएँ। त्यसपछि चाहिँ यो तेजाब आक्रमण सम्बन्धित घटना चाहिँ अहिले एउटा पनि छैन, पुरै अन्त्य नै भइसक्यो। तर मलाई के लाग्छ भने एउटा तेजाब आक्रमण मात्रै हिंसा होइन, यस्ता कैयौँ हिंसाहरू छन् कि जुन कि दिदीबहिनीहरूले खेप्नु परेका छ। र त्यसै गरी नै 2021मा मलाई अमेरिकाबाट International Women of Courage Award पनि सम्मान प्राप्त गर्नुभयो र अहिले चाहिँ म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बनिरहेको छु।
राजनीतिक यात्रासम्म आइराख्दाखेरि तपाईँले जुन हिजो गर्नु परेको सङ्घर्ष सामाजिक रूपमा जुन खालको थियो, तपाईँले विश्वको साहसिक महिलाको जुन अवार्ड समेत पाइराख्नु भएको छ, यो बिचमा राजनीतिक दलले तपाईँ जुन पीडामा हुनुहुन्थ्यो, तपाईँले त्यो पीडाको त्यो बेडबाट पनि सोच्नु भएको थियो होला अब दलहरूले पनि हेर्छ, कानुन छिटै परिवर्तन हुन्छ, तर त्यति छिटो नहुँदो रहेछ, सङ्घर्ष गर्न पर्ने रहेछ। र अब तपाईँ आफै जुन नीति निर्माण गर्ने तहमा भोलि पुग्ने सुरुवाती चरण गरिराख्नु भएको छ, अब तपाईँलाई हिजोको जुन रियलाइज र भोलि गर्न सकिने बिचको चाहिँ यो अनुभव कस्तो छ, अब के गर्छु भन्ने छ राजनीतिमा लागेर?
मेरो यो राजनीतिमा लाग्नुको उद्देश्य के हो भने होइन, मैले पनि चाहेको परिवर्तन नै हो होइन, मैले पनि चाहेको एउटा महिला हिंसा नै अन्त्य होस् भन्ने हो होइन। यो मैले चाहेको चाहिँ अब यो महिला हिंसा अन्त्य होस्, मेरो मेन टार्गेट चाहिँ यही नै हो कि, किनकि अब मलाई थाहा छ नि त अब मेन्टालिटी होइन, अब पीडा भनेको के हो होइन, अब भित्री पीडा भनेको के हो होइन, अब हाम्रो फेसमै लागेको पीडाहरू कति, फिजिकली पीडाहरू कति धेरै छन् नि त। अनि यस्ता कैयौँ दिदीबहिनीहरूले खेप्नु परेका अवस्थाहरू छन् होइन, उहाँहरूले न्याय नपाएकाहरू अवस्थाहरू छन् नि त। त्यसले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने म एउटा यहाँ यो राजनीति यात्रातिर लाग्नुको उद्देश्य चाहिँ मैले योहरू अन्त्य गर्न सक्छु होइन, मलाई अब सपोर्टहरू भयो भने चाहिँ मैले सजिलै रूपमा गर्न सक्छु भनेर नै म राजनीतिमा लागेको हो।
जस्तो यो पछिल्लो देशको राजनीतिक घटनाक्रम जुन भदौ 23 र 24 गतेको जेनजी विद्रोह, जुन तपाईँ पनि त्यही उमेर समूहको हुनुहुन्छ, यो विद्रोहलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो अब भनौँ न, अब जेनजी एउटा म आफै पनि जेनजीको उमेर होइन, एउटा जेनजीको उमेर भएका कारणले गर्दा र मेरै अब साथीभाइहरूसँग भेटिराख्दाखेरि उहाँहरूको कुराहरू सुन्दाखेरि अथवा मेरो विचारहरू पोख्दाखेरि चाहिँ कस्तो लाग्छ भने हामी सम्पूर्ण जेनजीले चाहेको एउटा विकास हो कि होइन, र देशमा भइरहेका भ्रष्टाचारहरूको अन्त्य होस् जस्तो लाग्छ है। त्यसले गर्दा नै अस्ति नै हाम्रो कति आन्दोलन पनि भयो होइन, यही अब हाम्रो देश परिवर्तन हुनुपर्छ है भनेर नै हो। तर अब मलाई के लाग्छ भने अब चाहिँ आउने दिनमा चाहिँ हामीले चाह्यो भने चाहिँ अवश्य नै गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो जेनजी विद्रोह पश्चात जुन सरकार बनेको छ, अहिले सरकारको क्रियाशीलता अगाडि बढाइराखेको छ, यो सरकार र अघिल्लो जुन दलहरूको सरकार थियो यो बिचको फरक चाहिँ तपाईँले के महसुस गरिराख्नु भएको छ पछिल्लो समय?
यस्तो हो, अब हामी जुनसुकै दलबाट भए पनि होइन, अब भनौँ न हाम्रो समाजमा त विभिन्न प्रकारका दलहरू हुनुहुन्छ नि त होइन, सम्पूर्णले आफआफ्नो दायित्वहरू गर्नुभएका हुनुहुन्छ होइन। हामीले भन्न मिल्दैन उहाँले केही गर्नुभएको छैन अथवा उहाँले केही गर्नुभएको छैन भन्न मिल्दैन नि त होइन। अब अहिले अब जेनजीले बनाएका हाम्रो प्रधानमन्त्री होइन सुशीला कार्कीज्यू, उहाँले पनि आफ्नो ठाउँमा बसेर केही कामहरू गर्नु भइरहेको हुनुहुन्छ र पहिलाबाट नै अब भनौँ न हाम्रो हाम्रो पुष्पकमल दाहालज्यू होइन, पूर्व प्रधानमन्त्री, उहाँ पनि एउटा जेनजीकै उमेरबाट लागेका व्यक्ति हुनुहुन्छ नि त। हाम्रै उमेरबाट लागेर अनि आज यो ठाउँसम्म पुग्नुभएका हुनुहुन्छ। उहाँले पनि केही न केही धेरै जस्तो राम्रो काम गर्नुभएका हुनुहुन्छ। त्यसले गर्दा चाहिँ एउटा मान्छे अब भनौँ न केही ठाउँमा पुगिसकेपछि आफ्नो दायित्व पुरा गर्छु भनेर लागेकै हुन्छन्। तर केही कतिपय समयमा हामीले केही चाहेर हुन सक्दैन होइन, कतिपय कुराहरूले हामीले अब गर्छौँ भन्ने पनि यात्राहरूमा भइरहेका हुन्छ। त्यसले गर्दा चाहिँ सम्पूर्णजना आफ्नो आफ्नो ठाउँमा चाहिँ वर्कहरू चाहिँ गर्नु भइरहेको हुनुहुन्छ जस्तो लाग्छ।
जस्तो यो जेनजी आन्दोलन पश्चात थुप्रै दलहरू, नयाँ दलहरू खुलेका छन्, कतिपय दलहरूमा जेनजी अगुवाहरूले नै नेतृत्व गरेका छन् र यो यसरी घटनाहरू राजनीतिक दलहरू नयाँ आउने क्रम थपिराख्दाखेरि जेनजीले नै विद्रोह गरेको, तपाईँ त्यही उमेर समूहको हुनुहुन्छ, तपाईँकै उमेर समकक्षीहरूले पार्टी खोलिराख्दाखेरि तपाईँको समर्थन जेनजीपट्टि नभएर पुरानै राजनीतिक दल 18वटा दलहरू मिलेर बनेको जुन नेपाली कम्युनिस्ट पार्टीमै नै तपाईँ लाग्नुको कारण चाहिँ के हो त?
हजुर। सबैभन्दा मलाई चाहिँ के लाग्छ भने अब हजुरले भनेअनुसार होइन, अहिले चाहिँ मल्टिपल पार्टी खोलिरहेका छन् होइन। मलाई पनि धेरैजनाले सुझाव दिनुभयो, मुस्कान तिमी आफ्नै पार्टी पनि खोल भन्नुभयो कि होइन। तर मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो कुरा चाहिँ हामी एउटा राजनीतिमा लाग्दाखेरि होइन, राजनीति एउटा पार्टीहरू दलहरू खोल्यो भने चाहिँ हामीलाई पहिला राजनीति बुझ्न जरुरी छ कि होइन। जुन पनि मैले काम गरिरहेको छु नि त्यो कुरा मैले बुझ्न जरुरी छ, त्यो बुझ्ने समय लाग्छ नि त। अब उहाँहरू पहिल्यैबाट गर्दै आउनुभएका हुनुहुन्छ होइन, राजनीति यात्राहरू पहिल्यैबाट छ नि त। उहाँहरूको बुझाइहरू अनुभवहरू धेरै छ क्या, हामीभन्दा धेरै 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 छ नि त। त्यसले गर्दा चाहिँ मलाई कस्तो लाग्छ भने होइन, हामी यो भनौँ न जतिसुकै पार्टी खोले पनि होइन, तपाईँको मेरो होइन हाम्रो सम्पूर्णजनाको उद्देश्य एउटा मात्रै हो कि देश विकास गर्नु, भ्रष्टाचारको अन्त्य गर्नु होइन, सकेसम्म सम्पूर्ण सुधार गर्ने भन्ने पनि हो नि त। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने मल्टिपल पार्टी खोल्नुभन्दा पनि एउटा पार्टीलाई सपोर्ट गरेर अगाडि बढाउन जरुरी छ होइन। आउने दिनमा हामी पनि अगाडि बढेर त्यो दायित्वमा ठाउँमा पुगेपछि हामीले आफ्नो काम गर्न जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ। सबैभन्दा ठुलो कुरा हामी एउटा भनौँ न एकता हुन जरुरी छ होइन। यदि एकता भयो भने चाहिँ अवश्य नै हामीले केही न केही गर्न सक्छौँ नि त। सबैजना अब एकता भएपछि धेरैजना समूहले धेरैजना ठाउँमा पुगेपछि चाहिँ धेरैजनाको वर्कहरू आफ्नो डिपार्टमेन्ट हुन्छ, सबैजनाले चाह्यो भने चाहिँ गर्न सकिन्छ कि होइन। त्यो अब मल्टिपल पार्टी खोलेर हामी डिभाइड हुनुभन्दा पनि एउटा ठाउँमा हुन जरुरी छ जस्तो लाग्छ।
जस्तो पछिल्लो समय नेताहरूको उमेरको कुरा आइराखेको छ, अब जति पनि अहिलेको सबै दलका शीर्षस्थ नेताहरूले राजनीति छोड्नुपर्छ, नयाँ पुस्तालाई राजनीति हस्तान्तरण गर्नुपर्छ भन्ने जुन आवाज उठिराखेको छ, यो बिचमा तपाईँले समर्थन गर्नुभएको दलको नेताहरूको सरदर उमेर हेर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड करिब 71 वर्षको हुनुहुन्छ, त्यसै गरी माधव कुमार नेपाल 72 वर्ष, झलनाथ खनाल त अझ 75 वर्षको उमेर समूहको हुनुहुन्छ। यतिखेर ती उमेर समूहका नेतालाई चाहिँ राजनीतिबाट बाहिर जानुपर्छ भन्ने तपाईँकै उमेर समूहका अन्य व्यक्तिहरूले भनिराख्दाखेरि तपाईँको समर्थन चाहिँ तिनै नेतालाई चाहिँ किन हुन पुग्यो त?
यस्तो हो होइन, अब हामी एउटा आँट राख्यौँ भने नि म 100 वर्ष भएर पनि सगरमाथा चढ्छु भन्ने एउटा आँट हुनुपर्छ कि सबैभन्दा ठुलो कुरा होइन। म कुन प्रकारले सोध्छु भन्ने पनि परिवर्तन हुनु आफ्नोमा चेन्जेस हो कि होइन। अब हामी उमेरको हिसाबले चल्यो भने हामीले केही पनि गर्न सक्दैनौँ कि होइन। बाहिर गएर हेर्दाखेरि चाहिँ धेरै उमेरका भएले हुनुभएका अभिभावकहरू होइन, ग्रान्ड फादर ग्रान्ड मदरहरूले पनि वर्क गरेका देखेका हुन्छौँ कि होइन। त्यसले गर्दा चाहिँ उमेरले कसैको केही पनि छेक्नेवाला छैन कि होइन। त्यो जसले गरे पनि मेरो अब भनौँ न हाम्रै उमेरका जेनजी होस् होइन, अब युथ हुनुभयो अथवा पहिलाकै दलका हुनुभएका होइन, जसले गरे पनि जस राम्रो होस् के, हाम्रो नेपालको लागि राम्रो होस्, चेन्जेस आओस् होइन, बाहिर देश जस्तो डेभलप होस् भन्ने हो नि त होइन। पढाइदेखि लिएर सम्पूर्ण सिस्टममा राम्रो होस् भन्ने एउटा नै योजना हो। मलाई के लाग्छ भने उमेरले कसैको कसैले केही पनि छेक्दैन कि। मैले यदि आँट राखेँ भने म 100 वर्षको भए पनि म सगरमाथा चढेर देखाउँछु भन्ने एउटा आँट हुनुपर्छ जरुरी लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले उमेरले त्यसरी चाहिँ नगरौँ भन्न चाहन्छु। जेनजी के तर एउटा मेरो चाहिँ के भन्ने छ भने अब आउने दिनमा चाहिँ जेनजीको जेनजीले पनि अब आफ्नो चान्सहरू पाउनुपर्छ होइन। जेनजीले पनि अब एउटा ठाउँमा पुगेपछि आफ्नो दायित्वहरू पुरा गर्नुपर्छ जस्तो लाग्छ। र अब अहिलेको हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा पनि उद्देश्य के छ भने अब जेनजीले पनि गर्नुपर्छ भन्ने एउटा योजना बनिसकेको छ। त्यसकै कारणले गर्दा त हो नि एकता भनेको होइन र। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने हामी सम्पूर्ण यदि एकता होइन, म जस्ता जेनजी हुनुहुन्छ, म जस्ता दिदी भाइ बहिनीहरू हुनुहुन्छ, सम्पूर्ण हामी एकता भएर काम गरौँ, अवश्य नै हामीले सोचेको हामीले चाहेको चाहिँ राम्रो हुन्छ।
तपाईँले जुन दलमा अहिले हुनुहुन्छ र जुन दलमा लाग्ने चाहना तपाईँको कति समयदेखि थियो वा जुन 18वटा दल बनेको छ त्यो दलहरूमध्ये तपाईँको चाहिँ प्रायोरिटीमा परेको दल कुन थियो र तपाईँ कुन नेतालाई चाहिँ अलिकति आफूले आइडल मानेर त्यो दलमा लाग्नुभयो, त्यो पनि भनिदिनुहोस् न।
यसो हो, अब चाहिँ मलाई त अहिले भनौँ न राजनीतिमा आउनु त मन थिएन होइन। मेन कुरा चाहिँ कस्तो थियो भने अब मेरो चाहिँ उद्देश्य के थियो भने म पहिला ब्याचलर पुरै पढ्छु, त्यसपछि बल्ल राजनीतिमा आउँछु भन्ने पनि थियो होइन। त्यसले गर्दाखेरि चाहिँ म राजनीतिमा आउँछु तर अहिलेको समयमा आउँछु भन्ने चाहिँ ठ्याक्क थिएन कि होइन। तर अहिले चाहिँ अब धेरै दलहरू खुल्यो, धेरै पार्टीहरू के अरे भनौँ न धेरै पार्टीहरू पनि भयो नि त। तर धेरै पार्टीहरूबाट मलाई फोन आउन सुरु गर्यो कि मुस्कान हजुर यो पार्टी आउनु पऱ्यो, त्यो पार्टी आउनु पऱ्यो, यता आउनु पऱ्यो, उता आउनु पऱ्यो। मलाई धेरै पार्टीहरूबाट फोन आयो। तर मलाई चाहिँ के लाग्थ्यो भने अब यति धेरै पार्टीहरू फोन आइरहेको छ, अब मैले चाहिँ वास्तवमा जुन पार्टीलाई चाहिँ अब पहिलेबाट चाहेको होइन त्यो पार्टीलाई सपोर्ट गर्नुपर्छ भनेर नै म पार्टीमा लागेको हो होइन। र मलाई चाहिँ अब हाम्रो पुष्पकमल दाहालज्यू होइन, पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको मलाई चाहिँ काम गर्ने एउटा शैली चाहिँ राम्रो लाग्छ कि होइन। किनकि उहाँले एउटा समाजप्रति सोच्नुहुन्छ कि, र मैले पनि एउटा चाहेको देशप्रति सोच्छु, समाजप्रति सोच्छु होइन। एउटा हामी भनौँ न मानव भएर एउटा धरतीमा जन्मिसकेपछि मैले सोच्नु चाहिँ अर्कोको लागि कसरी राम्रो हो भन्ने त्यो एउटा राम्रो ठुलो कुरा हो कि होइन। उहाँले चाहिँ अब भनौँ न गणतन्त्र ल्याउनको लागि कति धेरै सङ्घर्ष गर्नुभयो नि त त्यस बेलाको समयमा। अब महिलाको हक अधिकारको लागि लड्नुभएका हुनुहुन्छ होइन। अब सम्पूर्ण जात जाति एउटै बराबर हो भनेर पनि धेरै सङ्घर्ष गर्नुभएका हुनुहुन्छ नि त। अनि मेरो फिल्ड पनि त्यही नै पऱ्यो कि मैले पनि अब दिदीबहिनीहरूको लागि बोल्ने, आवाज उठाउने, न्यायको लागि त्यहाँ लड्ने होइन, धेरैहरू काम मैले गरेको छु नि त। त्यसले गर्दा चाहिँ मेरो फिल्ड पनि त्यही भएको कारणले गर्दा अनि हाम्रो अब यो पार्टीको फिल्ड गर्ने कामहरू पनि मिल्दोजुल्दो भएर नै म यो पार्टीतिर लागेको हो। र मेन विषय चाहिँ अब मेरो बाबा चाहिँ होइन अब धेरै पार्टीहरूको अध्ययनहरू गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब बाबाले नै अब यो सम्पूर्ण कुराहरूको मलाई ज्ञानहरू दिइराख्नुहुन्छ कि मुस्कान यता यस्तो हो त्यता त्यस्तो हो भनेर चाहिँ मेरो बाबाले नै मलाई गाइडहरू एभ्रिथिङ मेरो बाबाले गर्नुहुन्छ होइन। मलाई कसरी भनौँ न अब कसरी कसरी अगाडि बढाउने अथवा कसरी पढाइमा हेल्प होस् भन्नेदेखि लिएर सबै कुरामा सपोर्ट गर्नुहुन्छ मेरो बाबाले। अनि मेरो बाबाले नै अब यो राजनीति कुराहरू धेरै कुराहरू पढेर होइन, धेरै कुराहरू बुझेर मलाई भन्नुहुन्थ्यो कि, अनि त्यही अनुसारले नै मेरो बाबा पनि यही पार्टीबाट पहिला नै मन पराउनुहुन्थ्यो, अनि त्यही भएर यही पार्टीतिर म गएको हुँ।
तपाईँले राजनीतिक आइडलको रूपमा प्रचण्डलाई लेख्नु भएको छ।
हजुर।
यसो भनिराख्दाखेरि पछिल्लो समय नेपाली कम्युनिस्ट दलहरू जति पनि छन्, कम्युनिस्ट धारका नेतृत्वहरूले नेपालमा पटक पटक सरकारको नेतृत्व गरेका छन्, त्यो तपाईँले पनि देखिराख्नु भएको छ।
हजुर।
र यसरी नेतृत्व गरिराख्दाखेरि जुन गतिविधिहरू नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा आएको सरकारले गरेको छ र बिचमा अन्य दलहरू पनि छ, प्रजातान्त्रिक दलहरूले पनि नेतृत्व गरेको छ, यो तपाईँले नेपाली कम्युनिस्ट पार्टी अहिले बनिराख्दाखेरि पहिला कम्युनिस्ट पार्टी मात्र भएका दलहरूले नेतृत्व गरेको सरकारको गतिविधिलाई चाहिँ कसरी निहाल्नु भएको छ र अब ती गतिविधिहरू नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि अब कसरी जानुपर्छ भन्ने सोचाइ के छ तपाईँको?
यसो हो, अहिले चाहिँ अब हामी सम्पूर्ण दलहरू होइन मिलेर चाहिँ हाम्रो उद्देश्य के हो भने अब हामी सकेसम्म डिभाइड नगरौँ कि होइन। अब विभिन्न पार्टीमा जुड्नुभन्दा पनि एउटैसँगै लागौँ, एउटैसँगै लागेपछि चाहिँ हाम्रो अब भनौँ न अब एउटैसँगै लागेपछि चाहिँ हाम्रो जुन गर्ने एउटा कामहरू हुन्छ, जुन शैलीहरू हुन्छ त्यो एउटै थ्रोमा जान्छ कि होइन। अनि अहिले चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीले पनि धेरैहरू कुरा सोचेको चाहिँ अब चाहिँ होइन, अब चाहिँ हामीले केही गर्नै पर्छ भनेर नै लाग्नुभएका हुनुहुन्छ होइन। अब पहिलेबाट अब धेरै आफ्नो आफ्नो दलबाट धेरै वर्कहरू पनि भएका छ होइन, राम्रो राम्रो काम पनि भएका छ है। तर पनि जुन शैलीमा हुनुपर्ने हो त्यो शैलीमा भएको थिएन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब हामीले इम्प्रुभ गर्नुपर्छ, त्यसमा चाहिँ हामीले सुधार गर्नुपर्छ भनेर नै यो एकता भएका कारण चाहिँ त्यही नै हो कि अब एकता भएर गऱ्यो भने चाहिँ अवश्य नै सम्पूर्ण दलहरू एउटै ठाउँमा जुडेर चाहिँ त्यो वर्कको जुन हाम्रो काम हुन्छ त्यो स्पिडमा हुन्छ कि होइन। जुन हामीले एकदमै बिस्तारै रूपमा भइरहेको थियो नि, अब एउटै दल सम्पूर्ण दलहरू मिलेर एउटा ठाउँमा चाहिँ भएर चाहिँ त्यो काम गऱ्यो भने चाहिँ स्पिड थ्रोमै जान्छ जस्तो लाग्छ।
जस्तो तपाईँको पारिवारिक छलफल हुँदाखेरि पनि तपाईँलाई तपाईँकै घरबाट जुन खालको माओवादीप्रति आकर्षित हुन प्रेरित गरियो र तपाईँ आफै पनि स्वतःस्फूर्त रूपमा प्रचण्डलाई आइडल मानेर राजनीतिमा लाग्ने निदो गरिराख्दाखेरि जुन दिन तपाईँलाई पार्टी एकतामा तपाईँ पुग्नु भएको थियो त्यो दिन तपाईँलाई पहिले जानकारी थियो तपाईँ केन्द्रीय कमिटीमा समावेश हुँदैछु भन्ने कुरो जानकारी थियो कि त्यहीँ एकैचोटि माधव कुमार नेपालले भनेपछि मात्र जानकारी भयो तपाईँलाई?
यस्तो हो, मलाई चाहिँ होइन अब उहाँहरूको अब मलाई चाहिँ अब हाम्रो पुष्पकमल दाहालज्यूदेखि लिएर माधव कुमार नेपालज्यूले चाहिँ अब मलाई पहिल्यैबाट सपोर्ट गर्नुहुन्थ्यो कि होइन। मलाई एउटा भनौँ न एउटा मेरो अभिभावकको रूपमा हुनुहुन्छ होइन उहाँहरू चाहिँ। म पार्टीमा लाग्नुभन्दा अगाडिदेखि नै उहाँहरूसँग भेट्ने होइन, कुनै काम गर्दाखेरि सल्लाहहरू लिने, मैले त्यो सबै गर्थेँ कि उहाँहरूको अब मैले यहाँ यसरी गर्न चाहिरहेको छु, मलाई हजुरको सपोर्ट चाहिन्छ भनेर उहाँहरूले मलाई छोरी बराबर नै पुरै फुल्ली सपोर्ट गर्नुहुन्थ्यो कि। अनि त्यस बेला चाहिँ अब उहाँहरूको अब उहाँहरूले के भन्नुभयो भने मुस्कानलाई चाहिँ हामीले एउटा राम्रो ठाउँ दिनुपर्छ, किनकि तिम्रो काम गर्ने शैली भनेको एउटा राम्रो छ, तिमी एउटा राम्रो ठाउँमा भएपछि चाहिँ अवश्य नै समाजमा धेरै राम्रो परिवर्तन पनि हुनसक्छ भनेर नै उहाँहरूकै विचारले मलाई चाहिँ केन्द्रीय सदस्य बनाएका हो।
जस्तो तपाईँले करिब एक वर्ष अगाडिको एउटा अन्तर्वार्तामा भन्नुभएको कुरालाई स्मरण गराउन चाहे, तपाईँले व्यक्तिको सुन्दरता अनुहारमा मात्र होइन मनको सफा भएपछि मात्र सुन्दर भइन्छ भन्ने खाले वाक्य प्रयोग गर्नुभएको थियो। अब तपाईँ त राजनीतिमा आइसक्नु भएको छ, अब राजनीतिमा चाहिँ त्यो मनको शुद्धता कतिको आवश्यक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हामी जुनसुकै फिल्डमा भए पनि होइन, जेसुकै भए पनि हामीले एउटा पहिचान भनेको आफ्नो कामले गर्ने हो कि होइन। मान्छे जति सुन्दरता भए पनि जे भए पनि चाउरी परेर गइ नै हाल्छ, त्यसलाई सुन्दरता हामीले अर्थ मानेर हुँदैन होइन। हाम्रो कामले चाहिँ सुन्दरता मान्नु जरुरी छ। आज मेरै कुरा गरौँ न होइन, मेरो कामले गर्दा मलाई यति धेरैजनाको मैले सपोर्ट मायाहरू पाइरहेका छु नि त। अब म के भन्न चाहन्छु भने म आफै पनि राजनीतिमा लागिसकेपछि चाहिँ हामीले कामले चिनाउने हो कि होइन। अब मेरो उद्देश्य नै यही नै हो कि म सकेसम्म पार्टीमा लागिसकेको छु, अब सकेसम्म म आफ्नो कामले अझै मेरो जिम्मेवारी थपिएको छ, अझै मेरो दायित्वहरू थपिएको छ नि त। अब म अझै चिनाउने भनेको मेरो वर्कले नै हो कि म आफ्नो मनले, म आफू मेरो माइन्डले मेरो मनले चाहिँ अरूप्रति राम्रो सोच्नुपर्छ, अरूको लागि राम्रो गर्नुपर्छ भनेर नै म लागेको उद्देश्य सुरुबाट पनि त्यही नै थियो। आज पार्टीमा लागेर पनि मेरो त्यही नै हो। आज म पार्टीमा हुँदा हुँदै पनि मैले अझ कति धेरै कुराहरू सोचिरहेको हुन्छु कि मैले अवश्य नै फिल्डमा उत्रेर अझ काम गर्न जरुरी छ जस्तो लाग्छ होइन। अस्ति अब भनौँ न हामी अब कतिपय ठाउँमा भन्छौँ होइन, भनौँ न हिंसाको अन्त्य हुनुपर्छ भनेर हामीले कराइरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ। अब मैले अब पार्टीबाट सपोर्ट पाएको छु होइन, अब फिल्डमा उत्रेर काम गर्छु नि त, फिल्डमा उत्रेर रिसर्च गर्छु नि त, वास्तवमा के चाहिँ कमी कमजोरी छ त हिंसाप्रतिको। त्यसरी चाहिँ हामीले धेरै सपोर्ट पाएका छन्। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मनले नै काम गर्न एकदमै जरुरी छ। जुन मेरो पहिलाको भिजन थियो त्यो मेरो अहिलेको पनि त्यही नै छ।
जस्तो तपाईँ आफू त भिजनमा क्लियर हुनुहुन्छ, राजनीतिक यात्रा भर्खरै सुरुवात गर्नुभएको छ, तपाईँ लामो यात्रामा अगाडि बढ्नु भएको छ। यसरी यात्रामा अगाडि बढिराख्दाखेरि तपाईँभन्दा माथिल्लो तहका नेताहरू, शीर्षस्थ नेताहरू मनको त्यति सफा देखिएन, जति खाले आरोप प्रत्यारोपहरू मात्र नभनौँ उनीहरूमाथि विभिन्न प्रकरणका मुद्दाहरू जोडिएको छ शीर्षस्थ नेताहरूसँग। यसको बिचमा चाहिँ विभिन्न आरोपमा झेलिएका नेतृत्वको बिचमा तपाईँ भर्खरै यात्रा सुरु गर्दै हुनुहुन्छ, ती आरोप प्रत्यारोप र नेताहरूको जुन पछिल्लो समय अगाडि गरेका कार्यहरूले चाहिँ तपाईँको राजनीतिक यात्रामा कतिको प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, कसो हुन्छ भने होइन, अब भनौँ न अब राजनीतिहरू पहिल्यैबाट चलिरहेका होइन, अब दलहरू होइन, कतिपय कुराहरूले अब हामीले पनि अब भन्न जरुरी छ कि होइन। अब लाइक मेरै घरमा मेरो भाइले अब के नराम्रो गर्यो भने चाहिँ मैले आफ्नो भाइलाई सिकाउन जरुरी छ नि त। मेरो दाइ नै किन नहोस् होइन, मैले चाहिँ उहाँहरूलाई भन्न जरुरी छ कि तपाईँहरू यो बाटो हिँड्नुहोस्, मेरो दाइले हजुर यो बाटो हिँड्दा अझ राम्रो होला भनेर सुझाव दिन सकिन्छ नि त होइन। अब हामी एउटा मान्छे, एउटा व्यक्ति होइन, एउटा एकचोटि नराम्रो भइदिएमा सधैँभरि नराम्रो पनि हुँदैन कि होइन। उसले मैले आफ्नो गल्ती सुधार्नुपर्छ भनेर सरी भनेर अगाडि बढ्छ नि त होइन। अब फर इक्जाम्पल मैले हजुरको मनहरू दुखाएँ भने मैले सरी भनेर चाहिँ अगाडि बढ्न सक्छु होइन, त्यो कुराहरू बिर्सिन सक्छु नि त। त्यसले गर्दा नै मलाई के लाग्छ भने होइन, अब सकेसम्म चाहिँ हामीले अब एकअर्काको हामीले कुराहरू बुझेर होइन त्यो अनुसार चाहिँ अगाडि गयो भने चाहिँ राम्रो हुन्छ होइन। मलाई अब मैले अब भनौँ न कतिपय जनकपुरको कार्यक्रममै गएँ, अब यो पार्टीमा लागेपछि धेरै पटकहरू पनि उहाँहरूसँग भेटेँ। उहाँहरूसँग भेटिराख्दाखेरि चाहिँ अब मैले चाहेको कामहरूलाई उहाँहरूलाई कस्तो लाग्छ भने हो सपोर्ट गर्नुपर्छ मुस्कानलाई, मुस्कानले चाहेको एउटा राम्रो वर्क हो, राम्रो काम हो होइन। अब कतिपय शिक्षाहरूमा नै हामीले कतिपय कुराहरू सुधार्न जरुरी छ कि होइन। अब सोसल बुकहरूमा चाहिँ अब अलिकति कानुनको विषय थपिदिएको भए अझ राम्रो हुन्छ नि त, किनकि कानुन भनेको कस्तो भने जसले पनि जान्न जरुरी छ कि होइन। कानुन त हरेक आम मान्छेदेखि लिएर सम्पूर्णजनाले चाहिँ थाहा हुनुपर्छ वास्तवमा यसको सम्बन्धित यस्तो कानुन छ। एउटा कानुन पढ्ने विद्यार्थीलाई मात्रै होइन, सम्पूर्णलाई चाहिँ यसको जानकारी लिन जरुरी छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग मैले अब यसरी गर्न चाहिरहेको छु, हजुर सपोर्ट चाहिन्छ भन्दाखेरि चाहिँ एकदम नै मलाई सपोर्ट गर्नुहुन्छ कि हो मुस्कान तिमी गर, हामीले तिम्रो सपोर्टमा छौँ भन्नुहुन्छ नि त। अब पहिला के हुनुहुन्थ्यो होइन, त्यसले अर्थ राख्दैन कि अब आउने दिनमा चाहिँ के गर्न सकिन्छ त्यसले अर्थ राख्ने हो नि त। अब विगतको कुरा म आफै आफ्नो घटना लिएर सोचेको भए त म सायद आज यसरी इन्टरभ्यू बोल्न पनि सक्दिनँ थिएँ नि त होइन। त्यसले गर्दा चाहिँ जे भयो त म त्यो डिलिट गर्छु, अब आउने दिनमा मसँग जुन भयो त्यसलाई अब म अरूमाथि हुन दिँदिनँ भनेर लागेको हो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यसरी जाँदाखेरि चाहिँ अझ राम्रो हुन्छ र उहाँहरूको मैले फुल्ली सपोर्ट पाइरहेको छु। मलाई आशा पनि छ होइन, मैले जति पनि अब प्रोजेक्टहरू बनाएका छु होइन, एउटा समाजको लागि चाहेको चेन्जेसहरू होइन, त्यसप्रति लागेको छु, उहाँहरूको अहिलेसम्म सपोर्ट पाएका छु र अगाडि दिन पनि पाइरहेको छु भनेर मलाई चाहिँ पुरा एउटा आशा र विश्वास पनि छ।
जसरी तपाईँ आफ्नो एजेन्डासहित भिजनसहित अगाडि बढिराख्नु भएको छ, तपाईँको दलको शीर्ष नेता मात्र नभएर अन्य दलका शीर्ष नेताहरूलाई पनि अलिकति भूमिकामा राखेर हेर्दाखेरि चुनावको मिति नजिकिएको छ, फागुन 21 गते निर्वाचन हुँदैछ, फेरि पनि पुराना दलकै शीर्ष नेताहरू पनि चुनावमा होमिने खालको तयारी पनि देखिन्छ। तर पछिल्लो समय जेनजी पुस्ताहरूले चाहिँ यी दलका यी शीर्ष नेताहरू नआउन् भन्ने छ। तपाईँको चाहिँ सुझाव के छ? यो निर्वाचनमा तिनै पुराना अनुहारहरू दोहोरिन् भन्ने चाहना छ कि वा उनीहरू टोटली ब्याक भएर नयाँ पुस्ता आउनुपर्छ भन्ने छ? के छ यो बारे तपाईँको धारणा?
यस्तो हो, अब नयाँ पुस्ता होइन, अब म आफै पनि नयाँ पुस्ता हुँ होइन। मलाई अहिले पनि कति धेरै कुरा जान्न जरुरी छ कि, मलाई आफै पनि कति धेरै कुरा बुझ्नै जरुरी छ होइन। यो मेरो एउटा पाठ भनेको धेरै लामो छ नि त। मैले आज 5 वर्षको अभियान चलाए पनि मैले सबै कुरा बुझेको छु भन्ने पनि छैन नि त होइन। अहिले म धेरै कुराहरू बुझ्न बाँकी छ। अब राजनीतिक यात्रामा पनि म लागेको छु, यसमा मैले धेरै कुराहरू पाठहरू पढ्न जरुरी छ, धेरै कुराहरू बुझ्न बाँकी छ नि त। त्यसले गर्दा चाहिँ मलाई कस्तो लागेको छ भने एउटा बुझ्ने व्यक्तिलाई बनाऊँ कि होइन, किनकि त्यो एउटा ठाउँमा हामी हिँडिसकेपछि चाहिँ बुझ्दै गर्दा हिँड्नुभन्दा पनि बुझेर बन्नु राम्रो मान्छु कि म चाहिँ होइन। अवश्य नै अब सम्पूर्णको एउटा न त एउटा ठाउँ आउँछ होइन। अहिलेको जेनजीको अब युवाहरू आफू पनि जेनजी होइन, अब सम्पूर्णको उहाँहरूको पनि समय आउँछ, समयअनुसार सबैजना आउनुपर्छ, अगाडि लड्नुपर्छ। म त के भन्छु भने आउने दिनमा चाहिँ जेनजीकै उमेरका प्रधानमन्त्री पनि हुनुपर्छ भन्न चाहन्छु। तर अहिले चाहिँ बुझेकै व्यक्तिहरूलाई हामीले बनायो भने चाहिँ होइन, हामीले झकझकाइ चाहिँ राख्नुपर्छ, झकझकाउन चाहिँ छोड्नु हुँदैन सबैभन्दा ठुलो कुरा चाहिँ। र बुझेकै व्यक्तिलाई बनायो भने चाहिँ अब यो जेनजी आन्दोलनपछि त धेरै चेन्जेस भएका छन् कि होइन। अब हाम्रो पुष्पकमल दाहालज्यूकै म धेरै कुराहरू म गरिरहेको हुन्छु नि त, उहाँले के भन्नुहुन्छ, अब जेनजीलाई अगाडि बढाउनुपर्छ भन्नुहुन्छ कि।
यसो अब राजनीति बाहेक अलिकति तपाईँको विगतलाई पनि समीक्षा गरौँ समयको। जसरी तपाईँ जुन स्कुल पढ्न जाँदै गर्दा त्यो कलिलो उमेरमा 15 वर्षको उमेरमा तपाईँमाथि एसिड प्रहार हुँदाको त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ तपाईँ? आज जुन राजनीतिक यात्रामा तपाईँ धेरै माथि अगाडि आइसक्नु भएको छ, धेरै समय पार गरिसक्नु भएको छ, हिजोको त्यो दिनलाई चाहिँ छोटकरीमा कसरी सम्झनुहुन्छ?
त्यो दिन चाहिँ सम्झँदा मलाई आज पनि डर लागेर आउँछ कि कुनै पनि दिदी बहिनीहरूमाथि यस्ता प्रकारका जघन्य अपराध नहोस् भनेर होइन।
ऊ त एउटा मेन्टालिटीबाट नै पीडामा हुन्छ, त्यो माथि अब फिजिकल पनि पीडा हुन्छ होइन। यस्तो पीडा यस्तो डेन्जरस हो नि, उसले हस्पिटलबाट बाहिर निस्किनुभन्दा पनि उसले बारम्बार सोध्छ कि म समाजलाई कसरी फेस गर्ने त, किनकि टोटल्ली डिफ्रेन्ट पाउँछ कि आफूलाई होइन। तेजाब भनेको यस्तो नराम्रो कुरा हो, तेजाब आक्रमण सम्बन्धित घटना यस्तो नराम्रो हो कि के भनौँ कि तपाईँलाई होइन। अब यसको ट्रिटमेन्टको अवस्था कुरा गर्दाखेरि चाहिँ बारम्बार हुन्छ कि म आफै पनि 5 इयर्स हुँदा पनि म अहिले पनि ट्रिटमेन्टकै अवस्थामा छु, अझ पनि मलाई धेरै लामो समयसम्म पनि ट्रिटमेन्टको अवस्थामा बस्नुपर्छ भन्ने पनि छ कि। अनि त्यो बारम्बार पीडा सहँदाखेरि चाहिँ मलाई एकदम नै नराम्रो लाग्छ है, एकदमै एउटा हुन्छ नि यो पीडा चाहिँ कहिले नै नबिर्सिने टाइपको नै हो होइन। तर चाहिँ मलाई के लाग्छ भने अब अहिले तेजाब आक्रमण घटनाहरू भएको छैन होइन, म पुरै आशावादी छु कि यस्ता प्रकारका घटनाहरू नहोस् भन्न पनि चाहन्छु। तर वास्तवमा यो पीडा चाहिँ एकदम नै एकदम नै नराम्रो हो कि।
समाजमा आज पनि महिला हिंसा जति नै घटेको छ भने पनि भित्री रूपमा लुकेका घटनाहरू थुप्रै रहेका छन्। कतिपय घटना बाहिर आउँदैनन्, महिला हिंसाका घटना छन्, अझ भनौँ बढी त बाल बालिका हिंसाको घटना पछिल्लो समय यौन दुराचारका घटनाहरू व्यापक रूपमा बढेको छ। अब तपाईँ राजनीतिमा लाग्नु भएको छ, तपाईँले ती घटना निराकरण गर्न र पीडकलाई चाहिँ सजाय र पीडितलाई न्याय दिनको लागि चाहिँ कस्ता कदमहरू अगाडि बढाउनुहुन्छ र तपाईँको आगामी योजना चाहिँ के छ?
अवश्य नै अब मेरो पहिलाबाट नै यो यात्रामा हिँड्छु भनेर नै अगाडि बढेका हौँ होइन। र पार्टीमा लागिसकेपछि मेरो यो यात्रा नै हो म मान्छु कि होइन, किनकि म अगाडि आउनुको कारण नै के हो भने यो सम्पूर्ण प्रकारका हिंसा अन्त्य हुनुपर्छ भनेर छ होइन। मलाई चाहिँ सबैभन्दा ठुलो कमी कमजोरी चाहिँ कहाँ लाग्छ भने नै सबै अब धेरै यस्तो समाजमा घटनाहरू घटेका छ होइन। अब मलाई चाहिँ के लाग्छ भने अब धेरै यस्तो घटना घटिसकेपछि चाहिँ हाम्रो घरको इज्जत जाला, समाजको इज्जत जाला भनेर चाहिँ त्यो घटनालाई लुकाउनुहुन्छ कि होइन। आफ्नै अब घर परिवारले पनि त्यसलाई आवाज उठाउन प्रेसर नगरिदिने होइन, अनि उसलाई सपोर्ट नगरिदिने प्रकारका हामीले धेरै यस्तो केसहरू देखेका छौँ कि। मेरो त उहाँहरूसँग विनम्र अनुरोधै छ कि होइन, त्यसरी नगरिदिनु होला, किनकि आज एउटा घरमा घटना भएर त्यो घटना दब्यो भने पछि गएर सयौँ घरमा त्यसरी घटना घट्न सक्छ कि होइन। आजको दिनमा एउटा घटना घटिरहेका छ भने यदि उसले निडर अनुसार बोल्न सिक्यो भने, उसले आवाज उठाउन सिक्यो भने, लड्न सिक्यो भने त्यो सयौँ घटनामा त्यो घटना हुने चान्सै हुँदैन कि। जसरी म तेजाब आक्रमणको घटनाहरू विरुद्ध एकदम नै बोलेँ, एकदम नै लडेँ, एकदम नै फाइट गरेँ नि, अहिले त धेरै पुरै समाजमै भएको छैन नि त, कति घरहरू जोगियो, कति दिदीबहिनीहरू जोगिनु भयो। त्यसले गर्दा चाहिँ के भन्न चाहन्छु भने जो माथि यस्ता प्रकारका हिंसाहरू अपराधहरू भएका छ होइन, उहाँहरूलाई सपोर्ट गरेर अगाडि बढाउनुहोस् कि मेरो इज्जत जाला, मेरो समाजको इज्जत जाला, घर परिवारको इज्जत जाला भन्ने सोच्ने होइन कि अब आउने दिदीबहिनीहरूको इज्जत नजाओस् भनेर आवाज उठाउन जरुरी छ जस्तो लाग्छ। यदि त्यो भयो भने चाहिँ अवश्य नै यस्ता प्रकारको घटना आफै पनि अन्त्य हुन्छ होइन। र अरू कुरा चाहिँ के छ भने सकेसम्म मेरो चाहिँ अब फिल्डमै गएर काम गर्न जरुरी छ होइन। वास्तवमा कहाँ कस्ता प्रकारको घटना भइरहेको छ त, त्यसको रिजन चाहिँ के हो त होइन। कानुनको जसरी मैले अघि नै अवेरनेस कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू चलाइरहेको थिएँ, त्यसले गर्दा यो तेजाब आक्रमण घटनाहरू अन्त्य भयो नि त। त्यसको कमी कमजोरी हो कि कानुनको कमी कमजोरी हो कि होइन, के चाहिँ त्यसमा कमी कमजोरी छ त्यो रिसर्च गरेर बुझेर फिल्डमै गएर काम पनि गर्छु। र न्यायदेखि लिएर सम्पूर्णमा चाहिँ म जसरी पहिला लागेको थिएँ त्यसरी अहिले पार्टीमा आएर पनि म लाग्नेछु भन्न चाहन्छु।
तपाईँ आफै अध्ययनरत पनि हुनुहुन्छ, राजनीतिमा पनि लाग्नु भएको छ, यो समय व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँले?
यस्तो हो, हामीले अब यो भनेको यो उमेर भनेको नि एउटा जेनजीको उमेर भनेको जति सिके त्यति राम्रो के होइन, चाहे जेसुकै किन नहोस् होइन। अब मेरो चाहिँ कस्तो भने म बिहान कलेज जान्छु होइन, अहिले चाहिँ म ब्याचलर फर्स्ट इयर हो, बिहान कलेज जान्छु। अरू कुरा चाहिँ त्यहाँबाट आएर म कुनै प्रोग्राम जान्छु, इन्टरभ्यू छ भने इन्टरभ्यूको त्यो टाइम म्यानेजिङ गर्न सिक्नुपर्छ कि। त्यसपछि आएर म होमवर्क गर्छु, इक्जामको टाइममा राति पढ्छु होइन। त्यसरी नै म सब हरेक कुरालाई एकदमै मेन्टेन गरेर लान्छु कि जहाँबाट पनि लस नहोस् भन्न खोज्छु कि होइन। र यो उमेर भनेको चाहिँ जति सिके त्यति राम्रो के, जति राम्रो जति हामीले अध्ययन गरिन्छ नि त्यति नै ट्यालेन्ट हुन्छ नि। त्यसरी नै अब एउटा अध्ययन सँगैसँगै हामीलाई बाहिरी कुराहरू पनि धेरै कुरा सिक्न जरुरी छ जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि चाहिँ यो मेरो उमेर भनेको होइन, हामी जेनजीको उमेर भनेको एउटा सिक्ने पढ्ने होइन त्यस्तो उमेर हो। हामीले सकेसम्म सिकौँ, सकेसम्म गरौँ, सकेसम्म अगाडि बढौँ भन्न चाहन्छु।
तपाईँ जुन तेजाब आक्रमणको पीडादायी क्षणबाट माथि उठेर सामाजिक अभियन्ता भएर आफूलाई अगाडि बढाउँदै राजनीतिसम्म ल्याउँदाखेरि तपाईँले जुन खालको सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्ष पछाडि चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ प्रेरणाको स्रोतको रूपमा तपाईँले?
मैले आफ्नो परिवारलाई सम्झिन्छु, म आफ्नो बाबा मम्मीलाई विशेष गरी सम्झिन चाहन्छु, किनकि मेरो लाइफको हरेक पार्टमा उहाँहरू हुनुहुन्छ कि होइन। एउटा भनौँ न किताबको होइन, एउटा भनौँ न फर्स्ट लेसनदेखि अन्तिम लेसनसम्म हुन्छ नि त, हामीले जुन सबै पढ्नै पर्छ कि होइन। बिना पढिकन कहाँबाट इक्जामको के अरे इक्जाममा क्वेसन आउँछ भन्ने थाहा हुँदैन नि त। त्यसरी नै गरी मेरो एउटा लाइफको जुन पार्ट छ नि, त्यो पार्टको विशेष लेसन भनेको नै मेरो बाबा मम्मी हो कि। उहाँहरूले मलाई यसरी सपोर्ट नगर्नु भएको भए, यसरी अगाडि नबढाउनु भएको भए सायद म आफैलाई पनि यस्तै म यति बलियो छु त भन्ने महसुस म गर्दैन थिएँ जस्तो लाग्छ कि। मलाई आज पनि त्यो दिन याद छ कि मेरो बाबाले के भन्नुहुन्थ्यो भने, मुस्कान चन्द्रमा पनि दाग हुन्छ तर त्यो चन्द्रमाको लाइटले गर्दा मान्छे राति हिँड्न सहज हुन्छ भन्नुभएको थियो कि। त्यसरी नै आफ्नो डार्कलाई चाहिँ एउटा चन्द्रमाको लाइट जस्तै बनाऊ कि तिमीले गर्दा लाखौँ मान्छेहरू हिँड्न सकौँ, लाखौँ मान्छेलाई सहज हुन सकोस् भनेरै भन्नुहुन्थ्यो कि। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा मेरो आइडियल होइन, मलाई अगाडि बढाउने, मेरो म हिँड्नेमा चाहिँ अब भर्यारहरू थप्ने चाहिँ मेरो बाबा मम्मी नै हुनुहुन्छ, विशेष गरी मेरो फ्यामिली, मेरो परिवार। त्यो सँगसँगै चाहिँ समाजका पनि मैले धेरै दाजु दिदी भाइ बहिनीहरूबाट सपोर्ट पाएका छु, माया पाएका छु होइन। उहाँहरूको मायाले पनि मलाई कति धेरै बलियो बनाएका छ होइन। म हरेक कुराहरू फेस गर्न सक्छु होइन। जुन कुरा नराम्रो भए पनि म त्यसलाई इजिली लिन्छु कि। किन इजिली लिन्छु भने जीवन हो होइन, जीवनमा कहिलेकाहीँ राम्रो पार्ट हुन्छ, कहिलेकाहीँ नराम्रो पार्ट हुन्छ, तर त्यो नराम्रो पार्टलाई हामी सोचिराख्नु हुँदैन कि, त्यसलाई बिर्सेर अगाडि बढ्न जरुरी छ। यदि जो व्यक्तिले बिर्सेर अगाडि बढ्छ त्यो अवश्य नै सफल हुन्छ पनि जस्तो लाग्छ कि। अनि हामी अब नेगेटिभ कुराहरू पोजिटिभ कुराहरू सिकिरहेको हुन्छौँ होइन, तर नेगेटिभ कुराहरू डस्टबिनमा फालेर पोजिटिभ कुराहरू आफ्नो लाइफमा डेली लाइफमा युज गऱ्यो भने अवश्य नै हाम्रो हिँड्ने बाटो पनि सफा हुँदै जान्छ कि। त्यसले गर्दाखेरि चाहिँ के लाग्छ भने I know सबैको लाइफमा प्रब्लम आउँछ होइन, धेरै प्रकारका हामीले भोगेका कुराहरू हुन्छ, तर चाहिँ म के भन्न चाहन्छु भने आफूले पनि हिम्मत नहार्नुहोस् र अभिभावकज्यूहरूलाई पनि के भन्न चाहन्छु भने आफ्ना छोराछोरीहरूलाई सपोर्ट गरिदिनुहोस् कि होइन। अवश्य नै अहिलेको समाजमा अहिलेको भनौँ न इस्युमा चाहिँ के छ भने हाम्रो छोराले जुन काम गर्न सक्छ त्यो छोरीले पनि गर्न सक्छ है, तर त्यसका पछाडि चाहिँ सबैभन्दा ठुलो सपोर्ट भनेको आफ्नै बाबा मम्मीको हुनुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यदि उहाँहरूको सपोर्ट पायो भने अवश्य नै म जस्तो बलियो होइन, म जस्तो एकदम नै स्ट्रङ हजुरको पनि छोरी हुनसक्छ, अगाडि आउन सक्छ, बोल्न सक्छ होइन। त्यसरी नै सपोर्ट माया गर्नुहोस् पनि भन्न चाहन्छु।
राजनीतिमा लागेपछि तपाईँका पनि आशा अपेक्षाहरू थुप्रै होलान्, भोलिको लक्ष्य निर्धारण गर्नुभएको होला। आसन्न चुनावमा त तपाईँको हालको उमेरले नेपालको संविधान अनुसार तपाईँले निर्वाचन लड्न पाउने अवस्था छैन, तर स्थानीय तहको लागि तपाईँको उमेर परिपक्वको भइसकेको छ। अनि स्थानीय तह आउनको लागि, चुनाव आउनको लागि पनि थुप्रै समय रहेको छ। तपाईँको राजनीतिमा लागेसँगै अब निर्वाचनतर्फ पनि केही सोच्नु भएको छ कि के छ?
अहिलेबाट चाहिँ सोचेको छैन होइन मैले, तर आउने समयमा चाहिँ अवश्य नै उठ्नेछु होइन। अब मलाई चाहिँ के लाग्छ भने अब हामीले एउटा मैले वर्कहरू गरिराख्दाखेरि चाहिँ होइन, मैले त्यो ठाउँ छाउनुपर्छ कि होइन, त्यो वातावरण मैले मिलाउनु पर्छ होइन। कतिपय कुराहरू मैले, किनकि मेरो योजना भनेको धेरै ठुलो छ, समाजमा धेरै मैले गर्नुपर्ने काम छ, धेरै कमी कमजोरी छ नि त। तर मैले चाहिँ यत्तिकै गर्न सक्दिनँ कि, कतिपय त्यो मेरो दायित्व पनि हुन सक्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा ठाउँमा मान्छे पुगिसकेपछि उसको दायित्व, उसको जिम्मेवारी उसले गर्नै पर्छ भन्ने एउटा तोकै लागेका हुन्छ नि त। अनि त्यो चाहिँ अब मैले इजिली पनि गर्न सक्छु नि त। अहिले मलाई धेरै सङ्घर्षहरू गर्नुपर्छ, धेरै कुराहरू लड्नुपर्छ, फेस गर्नुपर्छ होइन। तर म अहिले पनि हिम्मत चाहिँ हारेको छैन कि मैले जति सक्छु त्यति म अहिले पनि गरिरहेको छु। तर आउने दिनमा आशा छ कि उठ्ने पनि छु होइन। अहिले चाहिँ केही पनि भन्न सकिँदैन, मेबी एउटा होइन गेस जस्तै, हेरौँ के हुन्छ।
तपाईँको राजनीतिमा लागेपछि भनौँ वा जीवनको दीर्घकालीन लक्ष्य र सपना चाहिँ के हो त तपाईँको?
मेरो सपना चाहिँ के हो भने म चाहिँ एउटा ल पढेको विद्यार्थी होइन। सबैभन्दा ठुलो कुरा चाहिँ मैले चाहिँ चाहेको सम्पूर्ण हिंसामा पर्नुभएका दिदीबहिनीहरूले न्याय पाउनुपर्छ कि होइन। किनकि धेरैजना अब हिंसामा परिसक्नुभएका दिदीबहिनीहरूलाई मैले भेटेँ, उहाँहरूको एउटा मात्रै अपेक्षा हुन्छ कि मैले न्याय पाइदियोस् हुन्थेँ भनेर एउटा अपेक्षा हुन्छ होइन। भोलिको समयमा कतिखेर को कहाँ हुन्छ भन्ने त्यो त भन्न सकिँदैन, तर मेरो यो जुन काम छ त्यो निरन्तर रूपमा चाहिँ रहिरहनेछ भन्न चाहन्छु। म चाहिँ एउटा हुन्छ नि, म चाहिँ यो ठाउँमा पुग्नुपर्छ, म यता हुनुपर्छ भनेर म सोच्दिनँ कि म जहिले के सोच्छु भने मैले चाहिँ राम्रो काम गर्नुपर्छ, मैले चाहिँ आगामी दिनमा राम्रो गर्नुपर्छ, मैले अरूको लागि राम्रो सोच्नुपर्छ, मैले आफू सँगसँगै धेरै युवालाई लिएर आउनुपर्छ भन्ने मेरो योजना चाहिँ यो हो। पछिको समयमा I don't know होइन, को कहाँ पुग्छ त्यो भन्न सकिँदैन। जसरी म अब जेनजी आन्दोलनपछि मलाई धेरै पार्टीबाट फोन आयो, तर मैले अब एक्कासी हो, मैले चाहिँ जुन पहिला मेरो म पछि सपोर्ट गर्ने होइन अब पार्टी थियो नि त, मैले अहिलेबाट सपोर्ट गरिरहेको छु नि त। त्यसरी हुन्छ, कतिपय कुराहरू छिटो हुनसक्छ, चाँडो हुनसक्छ, तर पछि हेरौँ कहाँ को पुग्छ। तर पनि मेरो जुन जिम्मेवारी छ, जुन मैले गर्नुपर्नेको कामहरू छ, त्यो अवश्य नै म सधैँ दिन जबसम्म म यो धरतीमा छु तबसम्म म गरिरहनेछु।
अन्तिममा तपाईँ जस्तै युवाहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
मलाई चाहिँ सबैभन्दा खुसी लागेको कुरा चाहिँ के हो भने होइन, आफू जस्तै युवा होइन, आफू जस्तै जेनजीका उमेरहरूलाई देख्दाखेरि मलाई एकदमै गर्व महसुस हुन्छ कि वास्तवमा उहाँहरूले धेरै कुरा बुझ्नुभएका हुनुहुन्छ, धेरै कुरा बुझेर अगाडि बढ्न चाहनु भइरहेको हुनुहुन्छ होइन। त्यो भनेको सबैभन्दा ठुलो परिवर्तन हो कि होइन। पहिलाको समयमा धेरै अब जेनजीका उमेरहरू होइन, अब सानो सानो उमेरमा विवाह गर्ने पर्ने धेरै कुराहरू थियो नि त। तर अहिलेका जेनजीका उमेरमा होइन, मैले केही पढ्नुपर्छ, म पहिला पढ्नुपर्छ, आफ्नो देशको लागि सोच्नुपर्छ, मैले आफ्नो दायित्व पुरा गर्नुपर्छ, बल्ल त्यसपछि केही गर्नुपर्छ भन्ने धेरैजना सोच्नुहुन्छ नि। उहाँ आफैमा अब्बल हुनुहुन्छ कि, आफैमा बुझ्ने हुनुहुन्छ, आफैमा धेरै नलेज भएको हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म एउटा मात्रै के कुरा भन्न चाहन्छु भने जसरी जुन पाइलाले तपाईँहरू अगाडि बढ्नुभएका हुनुहुन्छ त्यो पाइलाले अगाडि बढ्नुहोला, कहिले पनि हरेस नमान्नुहोला होइन। अवश्य नै जीवनमा हिँडिराख्दाखेरि कहिले काँडा आउँछ, कहिले फुल आउँछ होइन। त्यसले चाहिँ आत्तिनु हुँदैन कि काँडाले घोचे बित्तिकै म आत्तिएर हरेस खान्छु भन्ने छैन। तपाईँहरूको सधैँ यो पाइला शुभ रहोस्, राम्रो रहोस् भन्न चाहन्छु र सकेसम्म हामी सँगै मिलेर काम गर्न सकौँ भन्न पनि चाहन्छु। किनकि म आफै पनि चाहिरहेको छु कि म जस्ता धेरै दिदीबहिनीहरू मसँग मिलेर काम गर्नुहोस्। हामी सबैले चाहेको एउटा मात्रै उद्देश्य हो, देश विकास, भ्रष्टाचारको अन्त्य। आउनु सबैजना मिलेर गरौँ भन्न चाहन्छु। सबैजना मिलेर गऱ्यो भने अवश्य नै हाम्रो देश खुसियाली हुनेछ, राम्रो हुनेछ होइन। एउटा असल विचार लिएर एउटा सम्पूर्ण मान्छे हिँडिसकेपछि चाहिँ असल देश पनि हुनसक्छ कि होइन। तर हामी विचार लिन जरुरी छ नि त। अब हाम्रो भनिन्छ नि कतिपय कुरा यो नराम्रो भन्ने होइन कि होइन, उसलाई कसरी राम्रो पार्नेतिर लाग्न जरुरी छ भन्न चाहन्छु। हामी एक अर्कामाथि सपोर्ट गरौँ, एकअर्कालाई अगाडि बढाउन खोजौँ र त्यही नै हो। अब सकेसम्म अब धेरै प्रकार धेरै ठाउँहरूमा हिंसाहरू भइरहेका हुन्छ। हिंसा भएका ठाउँहरूमा चाहिँ तपाईँहरूले पनि बोलिदिनु होला, आवाज उठाइदिनु होला। र हिंसा भएका दिदी एउटा त हिंसै नहोस् होइन, सबैको चाहना त्यही नै हुन्छ, हिंसा कुनै पनि प्रकारको नहोस्। तर यदि त्यस्ता प्रकारका अपराधहरू भइरहेको छ भने त्यसलाई चुप्प लागेर नबस्नु होला, आवाज उठाइदिनु होला भन्न चाहन्छु। र thank you so much, आज हजुरको कार्यक्रममा आएर मलाई खुसी लाग्यो। आफ्नो मनमा लागेको कुराहरू यहाँ सेयर गर्न मौका पाउँदाखेरि चाहिँ आज मन हलुको पनि भएको महसुस गरिरहेको छु। Thank you.
हुन्छ, तपाईँको राजनीतिक सफलताको शुभकामनासहित धेरै धेरै धन्यवाद।
Thank you.